नेपालगञ्जमा टेम्परेचर बढेर 40-41 डिग्री भएर सहनै नसकेर हामी चाहिँ सुर्खेत जाँदैछौँ। यिनीहरू बिचरा गर्मीले आत्तिएर एउटा यता सुतिछिन्, अर्को यता सुतिछिन्। करुणा हिजो मात्र आएकी बिचरा घुम्नलाई 2-4 दिन बस्नलाई भनेर आजै फर्किनु पर्यो। गाडीमा पनि कति गर्मी, र नेपालगञ्जभन्दा चाहिँ गाडीमा यता आइसकेपछि हर्रेदेखि चाहिँ धेरै शीतल भएको थियो अहिले।
नेपालगञ्ज घुमेर आएको मान्छे।
धन्न मलाई अहिले जीवनमा पुर्याइदिन लाग्यो।
किन?
बहिनीहरूले रिसाए।
कति छिटो त उड्न बाइक।
हामी त अब
ल यता। मेरो छोरीलाई पनि लैजाऊ। चटपटी खाना।
अहिले घाम छ दिन्छ।
कस्तो यहीँ पनि गर्मी त गर्मी नै हो है यो छ, हामीलाई त्यहाँ धेरै गर्मी भयो लागेको।
के हो कि प्याटर्न?
फेरि फेरिहाल्यो।
हटेको दाइ।
आज त्यही सिमी बोलाउँछु भने त्यहाँ त तल जाम।
ल कसले कसले हिँडाल्ने हो, छिटो हिँडालिहाल छोरीलाई।
छिटो छिटो टुक्रा।
डेगु मामा दगुरा, डेगु मामाको पनि ढाडकै समस्या छ फेरि।
मेरो त ढाड दुख्छ क्या।
सानो छोरीलाई दगुराउ। ऊ आफै उसलाई आफ्नो तरिकाले हिँड्न दिने, आफूले सपोर्ट मात्र गरिदिने हो कि। अब यहाँको पो मेन समस्या के छ, बत्ती जाने।
Hello mummy.
बालसारा फुपू भनेको
तिमीले पैसा कहाँ राख्या?
हामी सुर्खेतबाट पनि अहिले दैलेख आइपुग्यौँ। यहाँ चाहिँ दादा बहिनी भेट भएर खुसी भएर कति माया मानेर एकले अर्कालाई खुसी भइरहेछन्, खुसी भइरहेछन्। हेर्नुहोस् न यहाँ कति खुसी भयो दिपुन्टी पनि दादालाई देखेर जतिखेर
एकछिन अब बहिनीले पठाउँछु है। अब दादालाई यसरी यसरी ल यसरी समात समात है बुनुलाई हेर म सिकाइदिन्छु है त। तिमी त्यहीँ बस है ल। ल ची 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 ल है ल दादा बाटो जान्छ है ल। ची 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 ल ल ल दादा दादा फेरि बहिनीलाई फेरि बुनुलाई। ल फेरि ल बेबी गर्छु रे फेरि ल बहिनी तिमीमा बस न, म त्यतिमा पठाउँछु। ल ल ल ल। आयो।
उसले पाएन भनेर। ल एकैछिन बुनुले के गर्दै रहेछन् हेरौँ न त है, जान्दै रहेछन् कि नै।
ल ल बुनुले है। ल गर गर गुरु गुरु गरिदियो। गरे गरे ल ल ल फेरि दादा अब त्यति गर्न पाए खुसी हुँदो रहेछ। आयो आयो आयो। ल अब बाबुले ल।
ल अब बुनुले गरेको हेरौँ न एकछिन।
आयो आयो। ल अब बुनुले गरिदियो। दादालाई यहाँ तल भुइँमा गुरु गुरु गरिदियो।
गुरुरु गर गुरुरु।
गुरु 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 हेर तिमी हेरिराख।
औँला त्यहीँ हालेर हुँदो त, औँला त्यहीँभित्र।
ल ल यसो बेबीले लखै लखै यसो गरेर गरिदियो नानु। ल्याउ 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 फेरि बाबुलाई ल।
एक हातमा यो ल ल ल ल नाच नाच नाच।
नाच।
आहा। यति बेला रमाइलो जिन्दगी है। ल दौडेर ल नाच नाच।
ल नाच्यो छोरी, नाच्यो।
नाच नाच नाच। टाउको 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 टाउको। के गराइदियो, अर्को लगायो। गरायो, नगरायो नगर बाबु, यहाँ हेर न।
ए भाग भाग छोरी भाग।
गरेन।
ए भाग भाग।
बल ठुलो बल ल्याउ त, ऊ परको सानो प्याक प्याक गर्ने बल ल्याउ, त्यो प्याक प्याक।
हेर्नु न लुकाकी बल लुकाकी।
थाहा पाइसक्यो सबै, रमाइलो भएको छ। त्यो बल ल्याउ न त्यो। यहाँ हेर्नु यहाँ।
दादा आउने बित्तिकै बल लुकाइहाल्ने।
गरिरहेको छ बेलामा।
जाम जाम, छिटो छिटो बल खेलौँ बल।
हात फुत्केला नि, तिम्रो हात फुत्किनु भएको छ। टाउको भयो।
भिडियो बनाएको देखिहाल्नु भयो छिटो।
यो खुट्टामा राखिदेऊ। ल्याउ न त उताबाट ल्याउ। ल ल्याउ। ल बहिनीले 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 बहिनीलाई हान्न देऊ, बहिनीलाई हान्न देऊ न, बहिनीलाई हान्न देऊ न, बहिनीको खुट्टामा राखिदेऊ न।
बहिनीलाई ढिसिम गर्न दिने।
ल है त, तिमी उठ अब, तिमी उठ, तिमी उठ, तिमीबाट फाल्छिन् बहिनीले है। ल टिसिम। कहाँ गयो, कहाँ गयो देखिन। ठुलो बल ठिक थियो कि? ठुलो बल ल्याउ न।
ठुलो बल यहाँ मुनि छ।
ठुलो बल ल्याउ कान्छो।
यी यहाँ छ दादा ठुलो बल।
ठुलो बल ल्याएर आऊ। हेर न यहाँ, यहाँ दौडिने। के को दौडायो यस्तो पाखुरा दुध आउनु आँटे।
त्यही भएन।
बाई बेबी, बाई गर त।
छोरो यता सुन सानी, दादा खोइ, दादा खोइ, सानीको दादा, दादा कहाँ गइस्यो, कहाँ गइस्यो दादा? नुनु गइस्यो दादाले, नुनु गइस्यो। तिमी पनि नुनी गइछौ? तिमी पनि मामुसँग नुनी गइछौ र? त्यहाँ ऐया हुन्छ, त्यहाँ नुनु नगर, ऐया हुन्छ के त्यसमा? आऊ त, आऊ आऊ आऊ, नुनु गरौँ, हामी पनि नुनु गरौँ है। दादा नुनु गरिस्यो, हामी पनि नुनु गरौँ है त।
लगभग एक हप्ताको दैलेखको बसाइपछि अब चाहिँ हामी सुर्खेत फर्किँदैछौँ। अब सुर्खेत चाहिँ 2 दिन जस्तो।
दिदी लौन यति धेरै छ।
यहाँ चाहिँ पुन्टी आफ्नो हजुरबासँग डग।
बाबा हजुर के खाने?
अहिले चाहिँ रातिको 2 बजिरहेछ। कुन्टी राति उठेर रोएर पेट दुख्यो कि के भयो, यसरी डुलाइराखेको छु। कति गाह्रो बिरामी भयो भने त हैरान बनाउने, राति 2-2 बजी उठेर यसरी घुमाउनु।
ठिक हुन्छ।
अहिले चाहिँ हामी यहाँ नेपालगञ्ज आइसक्यौँ। आज बिहानै आएको, भिडियो खिच्न खासै पाइएन, गर्मीले हैरान बनाएको छ, त्यही पनि पुच्चीलाई दगुर्नु पर्ने